आदरणीय दर्शक तथा श्रोताबिन, आज पनि सधैँ झैँ मैले एउटा नेपाली उपन्यास लिएर उपस्थित भइसकेको छु। कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस उपन्यासलाई अघि बढाउन चाहन्छु। उपन्यासको शीर्षक रहेको छ अधुरो सपना। गाउँको टुप्पामा एउटा सानो घर थियो, जहाँ बिहानको घामसँगै आशा पलाउँथ्यो र बेलुकीको अँध्यारोसँगै निराशा ओइलाउँथ्यो। त्यही घरमा जन्मिएको थियो अर्जुन, जसको सपना सानो भए पनि गहिरो थियो, आफ्नो परिवारलाई खुसी राख्ने। तर जीवनले उसलाई कहिले सजिलो बाटो दिएन। बुबाको सानैमा मृत्यु भएपछि आमाको काँधमा आएको जिम्मेवारी उसले बाल्यकालमै बुझेको थियो। स्कुल जाँदा साथीहरू खेल्थे, तर ऊ भने खेतमा काम गर्थ्यो। राति थाकेको शरीर लिएर पढ्थ्यो, किनकि उसलाई थाहा थियो कि गरिबी तोड्ने एउटै उपाय शिक्षा हो। समय बित्दै गयो, ऊ जवान भयो, सपना अझ ठुलो हुँदै गयो, तर परिस्थितिले उसलाई बारम्बार तोड्न खोज्यो। एक दिन सहर जाने निर्णय गर्यो। आमाको आँखा रसाए। सहर उसको लागि सपनाको ठाउँ थिएन, बरु सङ्घर्षको अर्को नाम थियो। दिनभरि मजदुरी गरेर बेलुका थाकेको शरीर लिएर एउटा सानो कोठामा फर्कन्थ्यो, तर कहिले हार मानेन। बीचमा उसले मायाको अनुभूति पनि गर्यो, रिना नामकी केटीसँग, जसले उसको दुःख बुझ्थी, साथ दिन्थी। तर जीवनले फेरि उसलाई परीक्षा दियो। रिनाको बिहे अरूसँग भयो। अर्जुन भित्रैदेखि भाँचियो, तर बाहिरबाट मुस्कुराइरह्यो, किनकि उसले सिकिसकेको थियो आँसु लुकाएर बाँच्न। समय फेरि बित्दै गयो। एक दिन उसले सानो व्यवसाय सुरु गर्यो। धेरै असफलतापछि बल्ल सफल हुन थाल्यो। आमालाई सहर ल्यायो। पुरानो दुःखहरू सम्झिँदा आँखा रसाउँथे, तर मन गर्वले भरिन्थ्यो। एक दिन ऊ त्यही गाउँ फर्क्यो जहाँबाट उसको यात्रा सुरु भएको थियो। अब ऊ पहिलेको अर्जुन थिएन, ऊ सङ्घर्षको प्रतीक बनेको थियो। गाउँका मानिसहरूले उसलाई सम्मानले हेर्न थाले। उसले बुझ्यो कि सपना कहिले अधुरो हुँदैन, अधुरो हुन्छ त हाम्रो प्रयास। र अन्त्यमा ऊ आकाशतिर हेर्दै मुस्कुरायो, किनकि अब उसले आफ्नो जीवन जितिसकेको थियो। गाउँ फर्किएपछि अर्जुनको जीवन बाहिरबाट हेर्दा सफलताको कहानी जस्तो देखिन्थ्यो, तर भित्र कतै पुराना घाउहरू अझै ताजा थिए। बिहानको चिसो हावामा जब ऊ पुरानो बाटो हुँदै हिँड्थ्यो, उसलाई आफ्ना सङ्घर्षका दिनहरू एक एक गरेर सम्झना आउँथ्यो। त्यही बाटो जहाँ कहिले जुत्तै नलगाई हिँड्थ्यो, त्यही खेत जहाँ पसिना बगाएर आमाको हात बलियो बनाउने कोसिस गर्थ्यो। अहिले सबै परिवर्तन भएको थियो, तर मनभित्रको खालीपन भने उस्तै। सहरमा कमाएको धनले उसलाई सुविधा दिएको थियो, तर हराएको माया र बितेका पलहरू फिर्ता ल्याउन सकेन। एक दिन गाउँको मेलामा ऊ घुम्दै थियो। भिडभाडको बीच अचानक उसको नजर एउटा परिचित अनुहारमा अडियो। त्यो रिना थिए। समयले उसको अनुहारमा परिपक्वता थपेको थियो, तर आँखामा अझै त्यही पुरानो भावना लुकेको जस्तो लाग्थ्यो। केही क्षणका लागि दुवै चुप लागे। बोल्न धेरै कुरा थिए, तर शब्दहरू हराएका थिए। अनन्त रिनाले नै मौनता तोड्दै सोधी, तिमी खुसी छौ? अर्जुन केही सेकेन्ड मौन बस्यो र हल्का मुस्कान दिँदै भन्यो, खुसी हुन सिक्दैछु। त्यो उत्तरमा धेरै पीडा लुकेको थियो, जुन रिना बुझ्थे। उनीहरू लामो समयपछि बसेर कुरा गरे। विगतका यादहरू, छुटेका सपनाहरू र अधुरा भावनाहरू फेरि एकपटक जीवित भए। तर यसपटक अर्जुन पहिलेको जस्तो कमजोर थिएन। उसले जीवनबाट धेरै सिकिसकेको थियो। उसले बुझिसकेको थियो कि सबै कुरा पाउन सकिँदैन, तर जे छ त्यसलाई स्वीकार्न सिक्नुपर्छ। रिनाले जीवनको कथा सुनाई। बाहिरबाट ठिक देखिए पनि भित्र धेरै सङ्घर्ष थियो। त्यो सुन्दा अर्जुनको मन फेरि नरम भयो, तर उसले आफूलाई सम्झायो कि अब उसले आफ्नो बाटोबाट हट्नु हुँदैन। त्यो दिनपछि उनीहरू कहिलेकाहीँ भेट्न थाले, तर सम्बन्धको सीमालाई कहिले पार गरेनन्। अर्जुनले गाउँमै एउटा स्कुल खोल्ने निर्णय गर्यो, ताकि अरू बच्चाहरूले आफूले भोगेको दुःख दोहोऱ्याउन नपरोस्। जब पहिलो दिन स्कुल खुल्यो र साना साना बालबालिकाहरूको हाँसोले वातावरण भरियो, अर्जुनको आँखामा आँसु आयो। यो दुःखको होइन, सन्तुष्टिको आँसु थियो। उसले महसुस गर्यो कि साँचो सफलता पैसा होइन, अरूको जीवन उज्यालो ल्याउनु हो।
समय फेरि अघि बढ्यो। आमाको स्वास्थ्य कमजोर हुँदै गयो। एक दिन आमाले उसको हात समात्दै भनिन्, तैँले मेरो सपना पुरा गरिस्। त्यो शब्द सुन्नासाथ अर्जुन भित्रैदेखि हल्लियो। केही दिनमै आमाले संसार छोडिन्। त्यो क्षण अर्जुनको जीवनको सबैभन्दा ठुलो चोट थियो। तर यसपटक ऊ भाँचिएन, किनकि आमाको सपना अब उसको शक्ति बनिसकेको थियो। राति आकाशतिर हेर्दै उसले बिस्तारै भन्यो, अब म रोकिदिनँ। र त्यो रातपछि अर्जुनको जीवन फेरि नयाँ यात्रातर्फ अघि बढ्यो, जहाँ ऊ केवल आफ्नो लागि होइन, अरूका सपनाहरू पुरा गर्न बाँच्छ। आमाको मृत्युपछि अर्जुनको जीवन फेरि एकपटक शून्यतामा डुब्न खोजिरहेको थियो। तर यसपटक उसले आफूलाई भत्कन दिएन, किनकि अब ऊ मात्र एउटा छोरा थिएन, ऊ सयौँ बालबालिकाको भविष्य थियो। स्कुल विस्तार हुँदै गयो। गाउँमा उसको नाम सम्मानका साथ लिन थालियो। तर एक दिन अचानक एउटा घटना भयो जसले उसको जीवन फेरि पूर्ण रूपमा बदलियो। एक साँझ ऊ स्कुलको काम सकेर फर्कँदै थियो। बाटोमा उसले एउटा सानो केटालाई रोइरहेको भेटायो। उसको अवस्था हेर्दा अर्जुनको आफ्नै बाल्यकाल झल्कियो। उसले केटालाई सोध्यो, किन रोएको? केटाले थरथर काँप्दै भन्यो, मलाई कसैले चाहँदैन। त्यो शब्द सुन्दा अर्जुनको मुटु चसक्क दुख्यो। उसले तुरुन्तै उसलाई आफ्नो साथमा ल्यायो। नाम सोध्यो। केटाले भन्यो, मेरो नाम आर्यन हो। त्यो नाम सुन्नासाथ अर्जुन केही क्षणका लागि अचम्ममा पर्यो, किनकि यो नाम उसले पहिले पनि कतै सुनेको थियो। केही दिनपछि उसले केटाको बारेमा खोजी गर्न थाल्यो। गाउँका मानिसहरूबाट थाहा भयो कि आर्यनकी आमा केही वर्षअघि सहरबाट फर्किएकी थिइन्, तर अहिले उनी गम्भीर बिरामी भएर अस्पतालमा छिन्। अर्जुन तुरुन्तै अस्पताल पुग्यो र जब उसले त्यो बिरामी महिलालाई देख्यो, उसको मुटु एकछिन रोकिए जस्तो भयो। त्यो रिना थिए। जीवनले फेरि उनीहरूलाई यस्तो मोडमा ल्याइदिएको थियो जहाँ शब्दहरू कमजोर थिए। रिना निकै कमजोर भइसकेकी थिए। आँखा खोलेर जब उसले अर्जुनलाई देखी हल्का मुस्कुराई र बिस्तारै भनिन्, मलाई थाहा थियो तिमी आउँछौ। अर्जुनको आँखाबाट आँसु रोकिएन। उसले आर्यनतिर हेऱ्यो र फेरि रिनातिर, अनि सत्य बुझेको जस्तो भयो। रिनाले काँपेको स्वरमा भनिन्, यो हाम्रो छोरा हो। त्यो वाक्यले अर्जुनको संसार नै उल्टाइदियो। उसले कहिले सोचेको थिएन कि उसको अधुरो माया यस्तो रूपमा फिर्ता आउनेछ। उसले आफ्नो टाउको समात्दै गहिरो सास फेर्यो। खुसी, पीडा, पछुतो सबै भावना एकैपटक उसभित्र बग्न थाले। रिनाले फेरि भनिन्, म तिमीलाई भन्न सकिनँ, परिस्थितिले अलग गर्यो, तर म सधैँ तिमीलाई माया गर्थेँ। त्यो क्षण समय नै रोकिएको जस्तो लाग्थ्यो। अर्जुनले उसको हात समात्दै भन्यो, अब केही नबोल, म यहाँ छु। तर जीवनले फेरि निर्दयी निर्णय गर्यो। केही क्षणमै रिनाको सास रोकिन थाल्यो। अन्तिम पटक उसले अर्जुनतिर हेरेर आँखाबाट आँसु झार्दै चुपचाप बिदा भइन्। अर्जुनको जीवन फेरि एकपटक टुट्यो, तर यसपटक ऊ एक्लो थिएन, किनकि अब उसको साथमा आर्यन थियो, आफ्नो रगत, आफ्नो अंश। त्यो रात अर्जुनले आकाशतिर हेर्दै गहिरो आवाजमा भन्यो, अब म केवल आफ्ना लागि होइन, तिम्रो लागि पनि बाँच्नेछु। समय बित्दै गयो। आर्यन स्कुलमै पढ्न थाल्यो। अर्जुनले उसलाई केवल बुबाको मात्र माया दिएन, एउटा राम्रो मानिस बनाउने बाटो पनि देखायो। स्कुल अझ ठुलो बन्यो, गाउँमा परिवर्तन आयो र एक दिन अर्जुनले त्यही ठाउँमा एउटा बोर्ड राख्यो जहाँ पहिले ऊ रोएको थियो, यहाँ कुनै सपना अधुरो रहँदैन। त्यो लेखाइ पढ्दा उसको आँखामा आँसु आए पनि मुटु शान्त थियो, किनकि अनन्त उसले बुझिसकेको थियो, जीवनले जे लिन्छ त्यसको सट्टामा केही गहिरो अर्थ दिन्छ र अधुरो सपना पनि कहिले साँच्चै अधुरो हुँदैन यदि हामी त्यसलाई पुरा गर्न साहस राख्छौँ भने। समय बिस्तारै अघि बढ्दै गयो र अर्जुनले आफ्नो जीवनको सम्पूर्ण ध्यान अब आर्यनमा केन्द्रित गर्यो। त्यो सानो बालक जसले एक दिन मलाई कसैले चाहँदैन भनेर रोएको थियो, आज त्यही स्कुलको सबैभन्दा तेज विद्यार्थी बनेको थियो। अर्जुनले उसलाई कहिले अभाव महसुस हुन दिएन। बुबा मात्र होइन, ऊ उसको साथी, गुरु र मार्गदर्शक पनि बन्यो। आर्यन ठुलो हुँदै जाँदा उसमा एउटा गहिरो संवेदनशीलता देखिन्थ्यो। ऊ अरू बालबालिकाहरूको दुःख छिट्टै बुझ्थ्यो। सायद किनकि उसले आफैले पनि एकपटक त्यही पीडा भोगेको थियो। गाउँको त्यो सानो स्कुल अब विस्तार भएर ठुलो शैक्षिक संस्थामा परिणत भइसकेको थियो, जहाँ टाढा टाढाबाट विद्यार्थीहरू पढ्न आउँथे। तर अर्जुनले कहिल्यै आफ्नो सुरुवात बिर्सेन। उसले सधैँ आर्यनलाई भन्थ्यो, हामी जहाँ पुगे पनि आफ्नो विगत सम्झनुपर्छ। एक दिन आर्यनले सोध्यो, बाबा, मेरी आमा कस्ती थिइन्? त्यो प्रश्नले अर्जुनको मन फेरि एकपटक भारी बनायो। तर उसले साँचो लुकाएन। उसले रिनाको बारेमा सबै कुरा सुनायो, माया, बिछोड र अन्तिम भेट। आर्यन शान्त भएर सुनिरह्यो र अन्त्यमा केवल यति भन्यो, म उनलाई गर्व लाग्ने छोरा बन्नेछु। त्यो वाक्य सुन्दा अर्जुनको आँखामा गर्वका आँसु भरिए। समय फेरि बित्दै गयो। आर्यन उच्च शिक्षा हासिल गर्न सहर गयो, ठिक त्यही सहर जहाँ कहिल्यै अर्जुनले आफ्नो सङ्घर्षको कथा लेखेको थियो। तर फरक यति थियो कि आर्यन एक्लो थिएन। उसको साथमा बुबाको अनुभव र आमाको सपना थियो। सहरमा उसले धेरै अवसरहरू पायो। ठुला कम्पनीहरूबाट अफर आयो, विदेश जाने मौका पनि आयो। तर उसको मन सधैँ गाउँमै अड्किन्थ्यो। एक दिन उसले एउटा ठुलो निर्णय गर्यो। ऊ विदेश जाने छैन, ऊ आफ्नो गाउँ फर्कनेछ। जब ऊ गाउँ फर्कियो, अर्जुन अचम्ममा परे अनि उनले सोधे, किन फर्क्यौ? आर्यनले मुस्कुराउँदै भन्यो, तपाईँले जहाँ सपना सुरु गर्नुभयो, म त्यही सपना अझ अघि बढाउन चाहन्छु। त्यो उत्तरले अर्जुनको मुटु गर्वले भरियो। अब स्कुलको जिम्मेवारी बिस्तारै आर्यनले लिन थाल्यो। उनले नयाँ प्रविधि, नयाँ सोच र नयाँ ऊर्जा ल्यायो। स्कुल अझ आधुनिक बन्यो, तर त्यसको आत्मा उस्तै रह्यो, सङ्घर्षबाट उठेका सपनाहरूको घर। एक दिन अर्जुन बिस्तारै कमजोर हुँदै गए। उमेरले उनलाई थकाइरहेको थियो। उनले आर्यनलाई नजिक बोलाएर बिस्तारै भने, अब मेरो समय सकिँदैछ, तर म ढुक्क छु, किनकि मेरो सपना तिमीभित्र जिउँदैछ। त्यो सुन्दा आर्यनको आँखाबाट आँसु बग्न थाल्यो। उसले बुबाको हात समात्दै भन्यो, तपाईँको सपना कहिले मर्न दिने छैन। केही दिनपछि अर्जुनले शान्त रूपमा संसार छोडे। गाउँभरि शोक छायो, तर त्यो शोकसँगै एउटा गर्व पनि थियो, किनकि उनीहरूले एउटा यस्तो मानिस गुमाएका थिए जसले अरूको जीवन उज्यालो बनायो। समय फेरि अघि बढ्यो। अब आर्यनले त्यो स्कुल मात्र होइन, आफ्नो बुबाको सपना पनि सम्हालिरहेको थियो। एक दिन उसले त्यही पुरानो बोर्ड अगाडि उभिएर हेऱ्यो, जहाँ लेखिएको थियो, यहाँ कुनै सपना अधुरो रहँदैन। उसले बिस्तारै थप एउटा नयाँ लाइन लेख्यो, किनकि हरेक सपना अर्को पुस्ताले पुरा गर्छ। त्यो लेखाइसँगै एउटा नयाँ कथा सुरु भयो, जहाँ अधुरो सपना अब केवल एउटा कथा थिएन, त्यो एउटा प्रेरणा बनिसकेको थियो, पुस्ता दर पुस्ता बाँचिरहने। अर्जुनको मृत्युपछि पनि गाउँमा त्यो स्कुल केवल एउटा भवन रहेन। त्यो एउटा भवन, एउटा सपना र एउटा इतिहास बनेको थियो। आर्यनले आफ्नो बुबाको विरासतलाई केवल सम्हालेन, त्यसलाई अझ अगाडि बढाउने अठोट पनि गर्यो। वर्षौँ बित्दै गए। स्कुल देशकै नमुना शैक्षिक संस्थामा परिणत भयो। टाढा टाढाबाट मानिसहरू यहाँ सिक्न, बुझ्न र प्रेरणा लिन आउन थाले। तर एक दिन अचानक एउटा पुरानो फाइलले सबै कुरा फेरि हल्लाइदियो। त्यो फाइल अर्जुनका पुराना कागजातहरू बीच लुकेको थियो, जसमा केही पत्रहरू थिए। पहिलो कागजमा लेखिएका धुमिल अक्षरहरू, तर भावनाले भरिएका। आर्यनले ती पत्रहरू खोल्यो। पहिलो पत्र रिनाले लेखेकी थिइन्, जसमा उनले आफ्नो बिछोडको कारण लेखेकी थिइन्। म तिमीबाट टाढा हुन चाहन्नथेँ, तर परिस्थितिले मलाई बाध्य बनायो। दोस्रो पत्र अझै गहिरो थियो, जसले आर्यनको जीवनकै सबैभन्दा ठुलो रहस्य खोलेको थियो। त्यहाँ लेखिएको थियो, यदि कहिले हाम्रो छोरा तिमीले भेट्यौ भने उसलाई भन्नु, ऊ केवल हाम्रो प्रेमको प्रतीक होइन, एउटा जिम्मेवारी पनि हो। तर तेस्रो पत्रले आर्यनलाई स्तब्ध बनायो। त्यहाँ अर्जुनको आफ्नो हस्ताक्षर थियो, जसमा उनले लेखेका थिए, मलाई सत्य थाहा छ, आर्यन मेरो रगत होइन, तर मैले उसलाई मेरो आत्माबाट स्वीकारेको छु। त्यो वाक्य पढ्दा आर्यनको संसार नै हल्लियो। उसको सास रोकिन थाल्यो। उसले आफूलाई प्रश्न गर्न थाल्यो, म को हुँ? जुन सम्बन्ध उसले सधैँ आफ्नो पहिचान मानेको थियो, त्यो अचानक प्रश्न चिन्हमा परिणत भयो। त्यो रात उसले निदाउन सकेन। ऊ एक्लै स्कुलको मैदानमा गयो, त्यही ठाउँ जहाँ उसका बुबाले जीवन बिताएका थिए। आँखा रसाउँदै उसले आकाशतिर हेर्दै भन्यो, किन लुकाउनु भयो? तर केही समयपछि उसले बिस्तारै बुझ्न थाले, रगतभन्दा ठुलो सम्बन्ध माया र जिम्मेवारी हुन्छ। अर्जुनले उसलाई जन्म दिएका थिएनन्, तर जीवन दिएका थिए, पहिचान दिएका थिए, सपना दिएका थिए र सायद यही साँचो बुबाको अर्थ थियो। अर्को बिहान आर्यनले एउटा ठुलो निर्णय गर्यो। उसले त्यो सत्यलाई कमजोरीमा होइन, शक्ति बनाउनेछ। उसले स्कुलमा सबै विद्यार्थीहरूलाई भेला गर्यो र आफ्नो कथा सुनायो, साँचो बिना कुनै लुकावट, साँचो बिना कुनै लुकावट। सबैजना स्तब्ध भए, तर अन्त्यमा उनीहरूको आँखामा एउटै कुरा थियो, सम्मान। त्यस दिनपछि स्कुलको अर्थ अझ गहिरो बन्यो। अब त्यो केवल पढ्ने ठाउँ थिएन, त्यो एउटा घर थियो जहाँ रगत होइन, सम्बन्धले मानिसहरूलाई जोड्थ्यो। केही वर्षपछि आर्यनले स्कुललाई अझ विस्तार गर्दै देशभर शाखाहरू खोल्ने निर्णय गर्यो। उसको कथा देशभर फैलियो। मानिसहरूले उसलाई सफल व्यक्ति मात्र होइन, एउटा प्रेरणाको रूपमा हेर्न थाले। एक दिन ऊ त्यही पुरानो बोर्ड अगाडि उभियो, यहाँ कुनै सपना अधुरो रहँदैन। उसले केही समय त्यसलाई हेऱ्यो र बिस्तारै मुस्कुरायो अनि तल सानो अक्षरमा थप्यो, किनकि साँचो सपना रगतले होइन, माया र विश्वासले पुरा हुन्छ। त्यो लेखाइसँगै एउटा नयाँ युग सुरु भयो र त्यो क्षणमा अर्जुन, रिना र आर्यनको कथा केवल एउटा उपन्यास रहेन, त्यो एउटा सत्य बन्यो, एउटा सन्देश बन्यो कि जीवनमा जे अधुरो देखिन्छ त्यसको भित्र नै सबैभन्दा ठुलो पूर्णता लुकेको हुन्छ। र अन्त्यमा आर्यनले आँखा बन्द गर्दै गहिरो सास फेर्यो, किनकि अब उसले आफ्नो पहिचान पाइसकेको थियो र त्यो पहिचान रगतले होइन, प्रेमले लेखिएको थियो।